नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाईँ हेर्दै हुनुहुन्छ कानुन र न्यायको सन्दर्भमा जानकारी दिने जानकारीमूलक युट्युब नेपाली च्यानल नेपाल ल। यसलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। कानुन र न्यायको विभिन्न विषयहरूमा छलफल गर्ने क्रममा आज कसैलाई घडेरी जग्गा किन्नु पर्दाको अवस्थामा कानुनमा के कस्ता व्यवस्थाहरू हुन्छन्, कस्तो जग्गा किन्नु हुँदैन, कस्तो जग्गा पक्का हुन्छ भन्ने सन्दर्भमा 10वटा घडेरी किन्दा अत्यन्तै ध्यान दिनुपर्ने विषयहरूमाथि चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिले बाटो हुनै पर्यो, बिना बाटोको जग्गा लिनु हुँदैन, नक्सामा बाटो हुनै पर्यो र त्यो बाटो पनि कमसेकम 6 मिटरको बाटो हुनु पर्यो। अहिले विभिन्न मापदण्ड अनुसार त्यो बाटोको विस्तार गर्ने लगायतका कुराहरूमा कमसेकम 6 मिटरको बाटो आवश्यक हुन्छ भनेर मानिन्छ। त्यो 6 मिटरमा पनि बाटो विस्तार, बाटो पिच लगायतका कुराहरूमा भोलिका दिनमा 6 मिटर भनेको लगभग 18 फुट हुन्छ। त्योभन्दा पनि बढाएर गर्न सक्ने अवस्थामा आफूले जग्गा छोडेको हुनुपर्छ। त्यसले गर्दा 6 मिटर बाटो भयो भने चाहिँ अब बाटाका लागि भनेर जग्गा छोड्दाखेरि कमसेकम आफ्नो जग्गा जाने अवस्था हुन्छ। त्यसले गर्दा यस कुरामा अत्यन्तै ध्यान दिनुपर्छ। कुनै पनि घडेरी जग्गा किन्दा कमसेकम 6 धुर, तराईमा हो भने 6 धुर र पहाडमा हो भने 2.5 आनादेखि 3 आना, त्योभन्दा मुनिको जग्गा एकदमै किन्नु हुँदैन। ती जग्गाहरूमा संरचना निर्माणको सन्दर्भमा सम्बन्धित निकायबाट अनुमति नपाउन सकिन्छ। यो विषयमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, जग्गाको मोहडा कमसेकम 18 फुट हुनुपर्छ। किनभने हामीले सहरी क्षेत्रमा, बजार क्षेत्रमा 0 पोइन्टबाट घर बनाउनका लागि वाल दिवाल पिल्लर उठाउन सक्छौँ अनुमति पाइयो भने, तर त्योभन्दा बाहेक बस्ती क्षेत्रमा चाहिँ हामीले जग्गा छोड्नुपर्ने हुन्छ दुवैतर्फ। त्यसरी जग्गा छोड्दाको अवस्थामा 18 फुटभन्दा कम मोहडाको जग्गा भएको भएमा घर बनाउन सम्भव हुँदैन। त्यसले गर्दा कमसेकम 18 फुट मोहडा हुनुपर्छ। मोहडा भनेको मुख हुनुपर्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। कुनै कुनै बेला के हुन्छ भने हामीले हेरिरहेको लिनलाई तयार भएको जग्गामा कुनै पनि प्रकारको साबिकको बाटो घाटो, कुलो पैनी केही पनि देखिँदैन, पुरिसकेको हुन्छ। 10 वर्ष अगाडि खेतीयोग्य जमिन हुन्छ, आज हामीले प्लटिङ गरेका जग्गाहरूलाई प्लटको रूपमा चाहिँ लिने गरिरहेका छौँ। जङ्गलका नजिकका जमिनहरूमा कहीँ जङ्गल घुसेको छ कि छैन, ऐलानी पर्ती जग्गाहरूलाई व्यक्तिगत जग्गा हुन् भनेर बेच्ने प्रवृत्तिहरू बढेको छ। यी कुराहरूको बारेमा ध्यान दिनुपर्ने हुन्छ। यो अवस्था छ कि छैन भनेर हेर्नका लागि हामीले जग्गाको नक्साको अवस्थिति एकदमै हेर्नुपर्ने हुन्छ। नक्सा कतिसम्म जग्गाको वास्तविक अवस्थिति र नक्सा कति मिल्दोजुल्दो छ, यो कुरामा अत्यन्तै ध्यान दिनुपर्छ। त्यसपछि हामीले अर्को हेर्नुपर्ने पाँचौँ महत्त्वपूर्ण कुरा भनेको जग्गाको इतिहास। कहाँबाट यो जग्गा जोसँग हामी लिँदैछौँ उसका नाममा आइपुगेको हो, विवाद छ कि छैन, यी कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। आफ्नो जग्गाको ठिक माथि पर्ने गरी बिजुलीका हाई टेन्सन प्रसारण लाइनहरू भएको अवस्थामा 11 केबी भन्दा कम प्रसारण लाइन छन् भने हामीले 1.5 मिटर जग्गा छोड्नुपर्छ। त्योभन्दा बढी 33 केबी सम्मको प्रसारण लाइन छ भने 3 मिटर जग्गा छोड्नुपर्छ र 33 केबी भन्दा माथिको प्रसारण लाइन छ भने 15 मिटरसम्म जग्गा छोड्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा यो विषयमा अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ र जग्गाको माथिबाट नै त्यस प्रकारको हाई टेन्सन लाइन छ भने त्यस्तो जग्गा चाहिँ किन्नै हुँदैन। त्यसको मुनि कुनै पनि भौतिक संरचना निर्माण गर्न अनुमति पाइँदैन। आज गाउँपालिकामा प्राय प्राय जग्गामा घर बनाउँदा नक्सा पास गर्न जरुरी छैन भन्ने जस्तो हामीलाई लागिरहेको छ। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भइसकेको अवस्थामा अब हामीले कुनै पनि प्रकारको सानो ठुलो भौतिक संरचना निर्माण गर्दा स्थानीय तहको अनुमति लिनै पर्छ र ती अनुमति लिने प्रसङ्गमा चाहिँ यी अहिले भनिरहिएका न्यूनतम मापदण्डहरूको आधारमा मात्रै निर्माण अनुमति पाइने अवस्था हुन्छ। त्यसले गर्दा यी कुराहरूलाई हामीले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। अब गाउँपालिका हो, नक्सा पास गर्नु पर्दैन, के भयो र, नक्सा पास नगरी घर बनिहाल्छ भन्ने मानसिकताले हामी जग्गा जमिन घडेरी लिँदैछौँ भने यो हाम्रा लागि भोलि गएर प्रत्युत्पादक हुन सक्छ, घातक बन्न सक्छ, धोका पाइन सक्छ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा, आजको समयमा प्लटरहरूले भनेको जग्गा खरिद गरेर प्लटिङ गरेर बेच्नेहरूले हेर्दाखेरि अत्यन्तै आकर्षक बनाइदिएको हुन्छ। ती जग्गाहरू हामी लिन लालायित भइरहेका हुन्छौँ, बस्ती विकास त्यहीतर्फ भइरहेको छ। त्यसरी प्लटिङ गरेर जग्गा बेच्नेहरूले के गरिरहेका हुन्छन् भने साना ठुला जुनसुकै प्रकारका खोला खोल्साहरू, जग्गामा भएका खोला खोल्साहरूको किनारालाई दुवैपट्टि चाहिँ एकदम यसो हेर्दा स्पेसल राम्रो देखिने प्रकृतिको सिमेन्टका ढलाइहरू गरेर खोलाले एउटा निश्चित आकार दिएको हुन्छ र खोलाको डिलैसम्म पनि घडेरी भनेर जग्गा बिक्री गरिरहेका हुन्छन्। तर खोलाको किनारबाट अवस्था, खोलाको अवस्था, खोलाको कति ठुलो खोला छ त्यो अनुसार 10 देखि 60 मिटरसम्मको जग्गामा भौतिक संरचना निर्माण गर्न पाइँदैन। यो विषयवस्तु धेरैलाई जानकारी नहुन सक्छ, तर खोलाको डिलैमा भएको जग्गा फोहोर फ्याँक्नका लागि होस्, ढल निकासका लागि होस्, पानी निकासका लागि होस्, सजिलो हुन्छ आहा भनेर हामीले लिनै हुँदैन। एक त त्यो खोलै पनि जुनसुकै बेला एउटा दैवी प्रकोपको रूपमा आउन सक्छ एउटा कुरो भने, अर्को कुरो चाहिँ के भने संरचना निर्माण सम्बन्धी विभिन्न मापदण्डहरूले पनि भोलि गएर चाहिँ त्यो खोलाको नदी किनारामा, खोला किनारामा, खोल्सा किनारामा भौतिक संरचना निर्माणका लागि अनुमति नपाइन सकिन्छ। त्यसका लागि चाहिँ विभिन्न ऐन कानुनहरूको समग्र व्यवस्था, यो मैले ठ्याक्कै यो कानुनमा यस्तो व्यवस्था छ भनेर भनिनँ, समग्र व्यवस्था विभिन्न ऐन कानुनमा छरिएर रहेका संरचनागत कानुनका निर्देशिकाका मापदण्डहरूको व्यवस्थामा चाहिँ 10 देखि 60 मिटरसम्म खोलाको किनाराबाट जग्गा छोड्नुपर्छ, ती जग्गाहरूमा भौतिक संरचना निर्माण गर्न पाइँदैन भन्ने कुराहरू पाइन्छ। त्यसले गर्दा हामीले यसमा अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। विवादित जग्गा कहिले पनि लिनु भएन, यो हामीलाई आम जानकारीको विषय हो। मुद्दा परेका जग्गाहरू लिनु हुँदैन। कोही कोही बेला कस्तो कारोबार गरेको देखिन्छ भने मेरो मुद्दा परेको छ, मुद्दा फैसला भएपछि म पक्का जित्छु, जितेपछि म तिमीलाई दिन्छु, अहिले बैना गर। यस्ता खालका चाहिँ एउटा प्रलोभनमा परेर पनि हामीले जग्गा किन्ने बेच्ने अभ्यासहरू गरिरहेका हुन्छौँ। यसो गर्नु बिल्कुलै घातक हुन्छ। सार्वजनिक विवाद भएको जग्गा पो हो कि, यस विषयमा हामीले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। जस्तै अघि मैले भने खोला किनाराका जग्गाहरूमा खोलालाई एउटा निश्चित क्षेत्रमा बाँधेर, बाँध लगाएर त्यो किनाराका खोलाले बनाएका खाल्डाखुल्डीहरूलाई पुरेर हेर्दा रमणीय आकर्षक देखाएर जग्गा बिक्री गर्ने प्रयास भएको हुन्छ। अक्सर त्यस्तो स्थानमा खोलाको क्षेत्रलाई समेत समेटिएको हुन्छ। त्यस्तो जग्गालाई हामी सार्वजनिक जग्गै भन्नुपर्छ। त्यो खोलाको इलाका हो, खोल्साको इलाका हो। त्यस्तो जग्गा खरिद गरियो भने फस्न सकिन्छ। कुनै प्लटिङ गरेर बेचिरहेको जग्गाको सम्बन्धमा बस्ती विकास आयोजना, बस्ती विकास कार्यक्रम अनुसार अथवा कम्पनीहरू छन् भने ती कम्पनीहरूका आधिकारिकताको बारेमा बुझ्नुपर्ने हुन्छ। कुनै व्यक्तिको नाममा रहेको व्यक्तिगत जग्गा बिक्री वितरण हुँदैछ र त्यसबाट हामीले घडेरीको रूपमा जग्गा प्राप्त गर्दैछौँ भने जसको नाममा जग्गा छ उसका सगोलमा रहेका उमेर पुगेका सम्पूर्ण अंशियारहरूको मन्जुरी गराउनुपर्छ भन्छ कानुनले। मन्जुरी नगरेको अवस्थामा भोलि गएर उसका अंशियारहरूले हाम्रो भाग समेत बिक्री गरिदिएकोले बदर गरिपाउँ भनेर नालिस गरेको अवस्थामा बदर हुने सम्भावना अत्याधिक हुन्छ। जस्तै मैले कुनै एउटा घरको मुख्य व्यक्ति पतिबाट पतिको नाममा रहेको जग्गा खरिद गरेँ, त्यो अवस्थामा मैले त्यो पत्नीको, उसका छोराको, छोरीको, उमेर पुगेका सम्पूर्ण व्यक्तिहरूको शनाखतमा सही गराउनुपर्छ, मन्जुरीमा सही गराउनुपर्छ भन्छ कानुनले। त्यो गरियो भने पक्का हुन्छ, नत्र भोलि गएर चाहिँ कलुषित लाभ लिने नियत भएका व्यक्तिहरू परेछन् भने लोग्नेको नामबाट जग्गा बेच्ने र पत्नी तथा छोराछोरीलाई उठाएर मुद्दा हलाएर पुनः जग्गा फिर्ता लिने अभ्यासहरू धेरै भएको पाइन्छ। यसबाट बच्नका लागि जसबाट हामी जग्गा लिन्छौँ उसका सम्पूर्ण परिवार उमेर पुगेका व्यक्तिहरूको राजीनामामा शनाखत गराउनुपर्छ, मन्जुरी गराउनुपर्छ। घडेरी जग्गाको निश्चित लम्बाइ चौडाइ हुन्छ। राजीनामाको कैफियतमा हामीले यति फुट मुख लम्बाइ, यति फुट चौडाइ भनेर ब्राकेटमा कैफियत महलमा लेखिदियौँ भने भोलि गएर जग्गाको लम्बाइ चौडाइ क्षेत्रफलमा कहीँ विवाद आयो भने त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसरी जग्गा, घडेरी जग्गा किन्दा विचार पुर्याउनु पर्ने कानुनका तथा विभिन्न मापदण्ड सम्बन्धी व्यवस्थाहरूको सन्दर्भमा भएका कुराहरूलाई मैले समग्रमा जोडेर प्रकाश पार्ने प्रयास गरेँ। आजको विषयबाट बिदा चाहन्छु। यो विषयले हेर्नुहुने महानुभावलाई केही सहयोग गरेको भए मेरो सहयोगको लागि यो भिडियोलाई लाइक तथा सब्सक्राइब गरिदिनु होला। भोलिका दिनमा पुनः चाहिन्छ भन्नका लागि र अन्यले पनि जानकारी लिउन् भन्नका लागि यसलाई सेयर गरिदिनु होला र आफ्नो वालमा सुरक्षित राख्नुहोला। हस्त, हेरिदिनु भएकोमा धन्यवाद।